ब्राजिलमा एकजना महिलाले आफ्नो सहकर्मीको पानी पिउने बोतलमा विष हालिदिएकी छिन्। यो घटना गएको महिना गोइयानिया महानगर क्षेत्रको अबादिया गे गाइयासमा रहेको एक टेक्सटाइल कारखानामा भएको हो। प्रहरीका अनुसार सहकर्मीको पानीको बोतलमा केही चिज हालिरहेको अवस्थामा 38 वर्षकी संदिग्ध सीसीटीभी फुटेजमा देखिएको र उक्त पेय पिएपछि सहकर्मीको घाँटी भतभती पोल्न थालेको प्रहरीले बताएको छ। बोतल जाँच हुने क्रममा पानीमा पोटेन्ट सल्भेन्ट उच्च मात्रामा भेटियो। ती दुवै महिला कुनै समय मिल्ने साथी थिए, तर पीडितले पदोन्नति पाएपछि दुवैको सम्बन्ध बिग्रियो। पछिल्लो समय दुवैजना जति बेला पनि झगडा गरिरहेका देखिन्थे। घटना हुनुभन्दा अगाडि संदिग्ध कम्पनीका केमिकल प्रडक्टहरू राख्ने गरिएको क्षेत्रमा घुसेको बताइएको छ। सो क्षेत्रमा जान उनलाई अनुमति थिएन। उनले सल्भेन्ट त्यहीँबाट लिएको हुन सक्ने बताइएको छ। बोतलबाट पानी मुखमा हाल्ने बित्तिकै शङ्का लागेपछि पीडितले एम्बुलेन्सलाई फोन गरेकी थिइन्। तत्कालै उनलाई अस्पताल लगियो र उपचार पनि भयो। धेरै पानी पिएको भए सल्भेन्टका कारण महिलाको मृत्यु पनि हुन सक्थ्यो, तर उनी बचे। सीसीटीभी क्यामेराको फुटेज हेरेपछि प्रहरीले संदिग्ध महिलालाई फेब्रुअरी 27मा पक्राउ गरेको थियो। झगडा परेपछि सहकर्मीको पानीको बोतलमा सल्भेन्ट मिसाएको संदिग्धले केरकारका क्रममा स्वीकार पनि गरेकी छिन्।